नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरूको अघि आजसम्मका हाम्रा सिक्किमका सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेछु, जुन यस प्रकार छ। Total number of test done आजसम्मको हेर्नु पर्यो भने 1,93,185, 1,93,185 पुगेको छ भने यसमध्ये आजसम्म टोटल कन्फर्म केसेस 25,616, 25,616 पोजिटिभ छ भने टोटल रिकभरी भएको केसेस 21,941, 21,941 छ। र आजको दिनमा टोटल एक्टिभ केसेस सिक्किमभरिमा कति रहेछ भन्नुपर्दाखेरि 3,075, 3,075 अहिलेसम्म हामीले देखा पर्छ। र टोटल डेथ्स 333वटा भएको छ, आउट माइग्रेट 267, 267 भएको छ। र पेसेन्टमा हाम्रो आइसियुको हेर्नु पऱ्यो भने एसटिएनएममा 9 जना अनि सिआरएसमा 5 जना अहिले आइसियुमा भर्ती हुनुहुन्छ। र डिस्चार्ज भएको हेर्नु पर्यो भने आज एसटिएनएमबाट 3 जना डिस्चार्ज भयो भने नाम्चीबाट 1 जना अनि सिआरएसबाट 9 जना डिस्चार्ज भएको छ। उसो गर्दा अहिले पेसेन्ट लोड एसटिएनएममा 84, मङ्गनमा 1 जना, नाम्चीमा 9 जना अनि सिआरएसमा 17 जना एडमिट हुनुहुन्छ। र कोभिड केयर सेन्टरदेखि डिस्चार्ज भएको हेर्नुपर्दा नर्सिङ स्कुल डिसिएचसीबाट 1 जना भएको छ, नाम्ची गर्ल्स स्कुलबाट 3 जना, कमराङ कलेजबाट 15 जना। अनि होम आइसोलेसनको डिटेल तपाईँको अगाडि राख्नु पर्दाखेरि आज होम आइसोलेसन कतिजना डिस्चार्ज भयो? साउथबाट 60 जना भएको छ, नर्थबाट छैन, वेस्टबाट 38 जना, रुरल इस्टबाट 45 जना अनि अर्बन इस्टबाट 8 जना डिस्चार्ज भएको छ। र एट प्रेजेन्ट घरमा पेसेन्ट लोड कतिजना छ भन्दा साउथमा 752 जना, नर्थमा 41 जना, वेस्टमा 937 जना, रुरल इस्टमा 744 जना अनि अर्बन इस्टमा 297 जना घरमा होम आइसोलेसनमा अहिले हुनुहुन्छ। सो एक दिनमा 1789, 1789 को टेस्ट भएको छ। यसमध्ये तपाईँको 938, 938ले आरटिपिसिआर गर्यो। यसमा 153, 153 जना पोजिटिभ आयो। ट्रुनेटमा 3 जनाले गर्दा 1 जना पोजिटिभ आयो। ऱ्यापिड एन्टिजेन टेस्टमा 848 जनाले गर्दा 123 जना पोजिटिभ आयो। यसो गर्दा आज सिक्किममा नयाँ केसेस 267वटा हामीले, 77वटा, 277, 277 हामीले देखिन्छ। सो आज न्यू केसेस 277 छ, तर न्यू रिकभरिज पनि 170 हाम्रोमा छ। यसो गर्दा रिकभरी रेट 86.5% छ भने पोजिटिभ रेट 15.5% हाम्रोमा देखा पर्छ। र यो 277 जहाँबाट पोजिटिभ आयो, इस्टबाट यसमध्ये तपाईँको 98, 98 जना छ भने वेस्टबाट 101, 101, साउथबाट 78, 78 अनि नर्थबाट कोही पनि छैन। यतिजना केस तपाईँको डिस्ट्रिक्ट वाइज आएको छ। सो यो जो जो पोजिटिभ आउनुभयो र कुन कुन एरियाबाट पोजिटिभ आउनु भएको रहेछ भने म तपाईँको अगाडि यहाँ राख्न चाहन्छु। र हाम्रो पहिला आरटिपिसिआर एसटिएनएमबाट आएको कुरा गर्दाखेरि डिपिएच बिलो फास्ट फुड 1 जना, राङ्का बर्बिङ साइड 1 जना, सेती बजार सिचे 1 जना, अप्पर सिचे नियर कोअपरेटिभ 1 जना, रायङ राबङलाबाट 1 जना, 6 माइल अपोजिट हाउसिङ कलोनी 1 जना, पाक्योङ 1 जना, लिङदिङ 1 जना, 5 माइल तादोङ 1 जना, लुम्सेबाट 1 जना, हिगाउँबाट, कयाङबारीबाट 1 जना, 1 जना जेएन रोडको हुनुहुन्छ, उहाँ अहिले एडमिट हुनुहुन्छ एएनसीको। सो उहाँलाई त्यहाँ खबर भइसकेको छ, उहाँले एसटिएनएममै नानीपारा बस्नुभएको छ। सो लोअर पानी हाउस नियर बाइक गराज बाइपासपट्टि तपाईँको त्यहाँबाट 1 जना, डेभलपमेन्ट एरियाबाट 1 जना, तामाङ गुम्बा अबभबाट 1 जना, तादोङ अपोजिट कृषि भवनबाट 1 जना। मल्लीको अन्डरमा हेर्नु पऱ्यो भने मल्लीबाट 2 जना, सुम्बुकबाट 4 जना, कुबिन्डेबाट 1 जना, सदामबाट 8 जना। तिमीको अन्डरमा लोअर तनेकबाट 1 जना, टी गार्डनबाट 1 जना, बेन नाम्पेकबाट 8 जना। नामथाङको अन्डरमा नामथाङ 2 जना, तान्जी फोङ्लाबाट 1 जना, सुइरामबाट 6 जना, तान्जीबाट 1 जना, फोङ्लाबाट 3 जना, तान्जी सुइरामबाट 1 जना। देन्तामको अन्डरमा गिताङबाट 1 जना, ग्याङ्गेरबाट 2 जना, देन्तामबाट 2 जना, लोअर लुङजिकबाट 8 जना, मिडल सिङसुर लोअर बेगाबाट 1 जना, खासेबुङ सारदङबाट टोटल तपाईँको 20 जना पोजिटिभ छ। र फेरि गिताङबाट 7 जना, हिगाउँबाट 7 जना। सोमबारेको अन्डरमा लोअर अखरेबाट 9 जना, रङ्गलीको अन्डरमा जुलुकबाट 38 जना पोजिटिभ छ। सिआरएचको अन्डरमा यो हेडक्वार्टर तपाईँको स्वास्तिक ग्रेपबाट 1 जना, माझीटार 1 जना, आदर्श गाउँ 1 जना। ट्रुनेटमा पोजिटिभ आएकोमा दरबबाट 1 जना छ। ऱ्याट टेस्ट भएकोमा साउथको अन्डरमा वकबाट 1 जना, सुइरामबाट 1 जना, अप्पर फोङ्ला 1 जना, थर्पु मल्ली रोड 1 जना, बिरिङ 1 जना, लोअर गुर्बुसी 1 जना, बिरिङबाट फेरि 1 जना, सिङ्गीथाङ 1 जना, अप्पर सालेबुङबाट 4 जना, लोअर बुमतार 1 जना, जौबारी 1 जना, आलेगुम्पा नाम्चीबाट 1 जना, क्याम्प नम्बर 7 टिबेटन सेटलमेन्ट कलोनीबाट 2 जना, मल्लीबाट 1 जना, लोअर तनकबाट 2 जना, जौबारीबाट 4 जना, तिनजन नाम्चीबाट 1 जना, अप्पर गाग्याङबाट 1 जना, मिडल कोल्टाङबाट 1 जना, दाउरेबाट 1 जना, लोअर टोकलबाट 11 जना पोजिटिभ आउनु भएको छ। अब वेस्ट डिस्ट्रिक्टको अन्डरमा हेर्नु पर्दाखेरि गेजिङबाट 10 जना पोजिटिभ हुनुहुन्छ, रुम्बुकबाट 1 जना, दरमदिनबाट 6 जना, माबङबाट 1 जना, सोमबारेबाट 2 जना, मङ्गलबारेबाट 9 जना, त्यहाँदेखिको तपाईँको देन्तामबाट 7 जना, नाम्चीबाट 1 जना, सोरेङबाट 3 जना, जोरथाङबाट 1 जना, नाम्गेथाङबाट 1 जना, त्यसपछि तपाईँको नाम्गेथाङबाट फेरि 1 जना, पाचेखानीबाट 2 जना, नोकगाउँबाट 1 जना, पाचेबाट 3 जना, नौगाउँबाट 1 जना, तोक्चीबाट 1 जना, दुगालाखाबाट 4 जना, अप्पर पराखा 1 जना, ताक्साङबाट 1 जना, निन्डी भन्ने जग्गाबाट 19 जना, छुचासेनबाट 1 जना, भानुगोला रङ्गलीबाट 1 जना, हात्तीपाइले अप्पर दलपचनबाट 2 जना, कुटिटा रिनकबाट 1 जना, सिआरएचको अन्डरमा रानीपुल निवासी 1 जना पोजिटिभ हुनुहुन्छ। सो यसो गर्दाखेरि हाम्रो 277 जना जो पोजिटिभ आउनु भएको छ, आरटिपिसिआरमा 153, ऱ्याटमा 123 अनि ट्रुनेटबाट 1, उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। र अब डेथको फेरि कुरा गर्नु पर्दाखेरि हाम्रो दुईटा डेथ आज दुर्भाग्य पनि हामीले देख्नु परेको छ। एकजना 38 इयर्स ओल्ड मेल राबाङ्ला निवासी हुनुहुन्छ, उहाँ 16 तारिकको दिन एडमिट हुनुभएको थियो र उहाँ 26 तारिकको दिन 9:56 PM मा उहाँलाई डेथ डिक्लेयर गरेको छ। उहाँलाई कार्डियो पल्मोनरी अरेस्ट भनेर दिएको छ अनि कोभिड न्युमोनाइटिस छ, तर उहाँलाई comorbid conditions chronic liver disease अनि जन्डिस पनि रहेछ। सो यस्तै प्रकारले अर्को एकजना तपाईँको 89 years old male from Chumbung West Sikkim, 17 तारिकको दिन उहाँ एडमिट हुनुभएको थियो भने 26 तारिकको दिन उहाँको मृत्यु घोषित भएको छ। 7:52 बिहान 7:52 AM मा उहाँलाई फेरि कार्डियोपल्मोनरी एरेस्ट भएको थियो भने कोभिड न्युमोनाइटिस रहेछ उहाँलाई। र उहाँको कोमोर्बिड कन्डिसन्स कोभिड न्युमोनाइटिसमा हेर्नु पर्यो भने क्रोनिक लिभर डिजिज, डायबेटिक अनि हाइपरटेन्सन उहाँलाई थियो र यो दुईटै डेथ जुन चाहिँ भएको छ उहाँहरूलाई कोमोर्बिड कन्डिसन्स पनि देखा परेको छ। सो यो आँकडा यहाँ कम्प्लिट भयो र भ्याक्सिनेसनको आँकडामा तपाईँको अगाडि राख्न चाहन्छु। हिजो मात्र एक दिनमा 2614 जनाले 2614 ले फर्स्ट डोज लगायो भने सेकेन्ड डोज लाउने 709, 709 ले लाउनु भएको छ। र त्यसो गर्दा क्युमुलेटिभ हाम्रोमा हेर्नु पर्यो भने 4,89,497 जना, 4,89,497 ले तपाईँको फर्स्ट डोज लगाइसकेको छ सिक्किममा, जुन चाहिँ 91.20% हाम्रोमा हुँदैछ भने हाम्रो सेकेन्ड डोज लाउने 1,46,912, 1,46,912, यसले गर्दा 27.37% ले हाम्रोमा टोटल सेकेन्ड डोज पनि लगाइसकेको छ। सो यसो गर्दा सिक्किममा आजसम्म टोटल 6,36,409, 6,36,409 डोजेस हाम्रोमा गइसकेको छ। सो यसले गर्दा हाम्रो भ्याक्सिनको आँकडा पनि राम्रो छ र भ्याक्सिन पनि राम्रोसितले भइरहेको छ, धमाधम भइरहेको छ। सो यो एकदम राम्रो एउटा सङ्केत हो हाम्रो लागि। र यसै सन्दर्भमा म यो अहिले भ्याक्सिनेसनको बारेमा एउटा कुरा तपाईँको यहाँ राख्न चाहन्छु। र अहिले जुन चाहिँ डेल्टा भेरिएन्ट छ, योभन्दा अगाडि हाम्रोमा युके भेरिएन्ट आयो, डबल म्युटेन्ट भेरिएन्ट आयो र नर्मल कोभिड पनि भइरहेको छ। भन्दाखेरि यो सबै कोभिडमा नै तपाईँको भ्याक्सिनेसनले काम गरिरहेको छ। तर एउटा भ्याक्सिनेसन गर्दाखेरि आज हामीले एउटा भिडियो पनि WHO को थ्रुबाट आएको भिडियो पनि अपलोड गरेको छ हेल्थ अफ सिक्किममा, र यसमा पनि हामीले त्यही देखाएको छ कि उहाँले पनि जुन चाहिँ कुरा भनेको छ यो कतिको काम गर्छ, काम गर्छ, भ्याक्सिनेसनले काम गर्छ। तर यो होइन कि भ्याक्सिनेसनले 100% ग्यारेन्टी दिन्छ भन्ने छैन, किनभने यसलाई क्लियर गभर्मेन्ट अफ इन्डियाबाट गाइडलाइन छ, Ministry of Health and Family वेलफेयरबाट, कि भ्याक्सिनेसन चाहिँ एउटा ढाल हो, एउटा सिल्डको रूपमा दिएको। जस्तो कोभिड एप्रोप्रिएट बिहेभियर छ ढाल, यस्तो प्रकारले यो पनि एउटा ढाल हो जुन चाहिँले हामीलाई 100% प्रोटेक्सन दिनु सक्दैन, तर हामीलाई सिभियरली इल हुनु या अथवा मर्नुदेखि बचाउन सक्छ। सो यो कुरा त्यहाँ स्पष्ट गरिएको छ। सो यो कुरा तपाईँले याद गरिदिनुहोस्। तर भ्याक्सिन लगाइसकेर हामी फेरि अलिकति यो केयरफ्री हुन्छौँ, त्यो चाहिँ हामीले अलिकति गर्नु हुँदैन। भ्याक्सिन लाउँदाखेरि हामीलाई एकदमै सिम्टम्स आउँदै आउँदैन कि माइल्ड सिम्टम्सहरू आउन सक्छ, तर जसको एक्सपोजर लेभल एकदमै ज्यादा छ उहाँलाई अरू सिम्टम्स ज्यादा पनि आउन सक्छ, या अब तपाईँको यो एक्सरेहरू गर्दा, सिटी स्क्यान गर्दा यहाँनिर निमोनियाहरू पनि छातीमा देखाउन सक्छ चेस्टमा। र यो कुरा तपाईँहरूले बुझिदिनुहोस्। र यसमा अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी सिम्टम्स आएन भने पनि हामी क्यारियर हुन सक्छौँ। त्यसले गर्दा मास्कको सही प्रयोग गर्नु पर्यो। हामीले अरूलाई यो बिमारी फैलाउन सक्छ, यो कुरा हामीले याद गर्नु पर्यो। र हामीले अहिले चेनलाई बचाउने कुरा गर्दैछ, त्यो ब्रेक the chain हामी भन्दैछौँ, तर यो चेनको कडी चाहिँ हामीले कोभिड एप्रोप्रिएट बिहेभियर फलो नगरेर हामी किन हुनु, हामी यो चेनको कडी बचाउनेपट्टि लाग्नु पर्यो, न कि यो चेनको कडीमा जुरेर हामीले बिमार फैलाउनु भएन। सो यसको लागि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ, तर धेरैजनाले यसलाई कोभिड अब्युसिभ बिहेभियरको रूपमा चलाउँदैछ। सो तपाईँहरूले याद गरिदिनुहोस्, बुझिदिनुहोस्। जब पनि मास्क लाउनु हुँदैछ तपाईँहरूले सही प्रकारले सही तरिकाको मास्क लगाइदिनुहोस्। यो होइन कि तपाईँले भिजेको मास्क लाउनु भयो, पुरानो मास्क लाउनु भयो है, निकै दिनसम्म मास्क लाउनु, त्यसले तपाईँलाई काम गर्दैन। सो यसको लाउने एउटा अवधि हुन्छ। मैला मास्क, पुरानो मास्क, एउटा मास्क त 8 घन्टादेखि लाउनु हुँदैन भनेर भनेको छ। सो यो कुराहरू पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि यो मास्कलाई डिस्कार्ड गर्दा सही प्रकारले डिस्कार्ड पनि गर्नु पर्यो। यसलाई फ्याँक्दाखेरि एउटा कागजको प्याकेटमा हालेर 72 घन्टापछि मात्रै डिस्कार्ड गर्नुपर्ने छ नर्मल ह्युमन बिङले। तर बिमारीको लागि फेरि अर्कै प्रोटोकल छ जुन चाहिँ हामीले अगाडि तपाईँलाई राखिसकेको छौँ।
अब अर्को कुरा, हात धुनु पर्यो। हाम्रोमा सुमन के मेथड छ। सो यो सुमन के मेथडको भिडियो पनि हामीले अपलोड गरेको छ। यो भिडियोमा हेर्नुहोस्, तपाईँले हात धुने तरिका सिकाएको छ। हातको यस्तो चेपदेखि लिएर तपाईँको नङदेखि लिएर यो नाडीसम्म यस्तो चेप माथि मुनि सबै जग्गालाई कभर गर्छ यो हात धुने टेक्निकले। यो हात धुने टेक्निक लगाएर हात धोइदिनुहोस्, तपाईँलाई म यहाँ आग्रह गर्न चाहन्छु। अनि सेनिटाइजर जति सक्दो कम्ती चलाउनु भयो भने राम्रो, साबुन पानी सबसे राम्रो। जब तपाईँले ग्लोभ्स लाउनु भएको छ भने सेनिटाइज गर्नु पर्यो, ग्लोभ्स लगाएको छ भने बारम्बार। अनि हात जब पनि तपाईँको साबुन पानी पाएन भनेपछि सेनिटाइजरले सेनिटाइज गर्नुपर्ने हुन्छ। तर पनि कतिवटा काम हात साबुन पानी लगाएर नै धुनुपर्ने हुन्छ, त्यति बेला सेनिटाइजर लाउनु भएन, यो कुरा तपाईँले याद गरेर। अर्को, आँखा, नाक अनि मुख छुनुदेखि हामीलाई बारम्बार बचाउनुपर्छ। हामीले हात कता कता छुको हुन्छ र आँखा नाक छुनु हुँदैन, त्यति बेला भाइरस हातमा लागेको हुन्छ, हातदेखि आँखा नाक मुखको रुटबाट भित्र पस्न सकिन्छ। सो जसले पनि यो खैनीहरू खानुहुन्छ, सिगरेटहरू लिनुहुँदछ, त्यति बेला याद गरिदिनुहोस्। अनि यसको पछि तपाईँको फेरि अर्को कुरा छ फिजिकल डिस्टेन्सिङ। यो पनि एकदमै जरुरी हो, यो पनि तपाईँलाई याद भएको कुरा हो कतिको इम्पोर्टेन्ट छ भनेर। सो यसको इम्पोर्टेन्स तपाईँले अमल गरिदिनुहोस् अनि यसलाई तपाईँले फलो गरिदिनुहोस्। अफिसतिर पनि भेट्दा अलिक डिस्टेन्स मेन्टेन गरेर बस्नु, भिड गरेर नबसिदिनुहोस्। अनि खाजाहरू खाँदा यताउता गर्दा पनि टाढो टाढो बसेर खाने गरिदिनुहोस्, यो तपाईँलाई रिक्वेस्ट छ। त्यहाँदेखि यसको सब बिहेभियर छ, कोभिड एप्रोप्रिएट बिहेभियरको जुन चाहिँ हो सिम्टोमेटिक भएको खण्डमा टेस्ट गर्नु जानुपर्ने छ। अनि अर्को कुरा, जब पनि तपाईँहरू प्राइमेरी कन्ट्याक्ट छ भने प्राइमेरी कन्ट्याक्ट टेस्ट गर्नुपर्ने छ। अहिले बिल्डिङ बिल्डिङ कन्टेन गरेर राखेको छ, गाउँ गाउँमा जग्गा जग्गा कन्टेन गरेर राखेको छ, धेरै चेन्जेसहरू आएको छ कन्टेन गर्नेमा पनि। सो त्यो हिसाबले यहाँ गाउँ र रुरल एरिया, अर्बन एरियामा भइरहेको छ। सो यो जग्गामा पनि कन्टेन गर्दाखेरि तपाईँहरूले के गर्नुपर्ने हुन्छ, आफ्नो प्राइमेरी कन्ट्याक्ट हेर्नु, जुन चाहिँ कन्ट्याक्ट ट्रेसिङ टिमले भनेर तपाईँलाई सोध्नुहुन्छ, त्यति बेला तपाईँले दिनुहोस् डिटेल। अनि हामीलाई के डिटेल दिन्छ, name, age, sex, phone number, vaccination स्टेटसहरू यो चाहिँ प्रपर चाहेको हुन्छ तपाईँको, यो तपाईँहरूले दिनुपर्छ। भ्याक्सिनेसन स्टेटस विथ डेट पनि दिनुपर्ने हुन्छ। सो यो तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले फलो गरिदिनुहोस्। अनि अहिले हाम्रो जस्तो गान्तोक एरियामा जग्गा जग्गामा गाडी पनि जाँदैछ हाम्रो, त्यो पनि तपाईँले पत्तो लगाइदिनुहोस्। हामी तपाईँलाई यहाँबाट बुलेटिनको माध्यमबाट पनि भन्नेछौँ, आशालाई पनि तपाईँले सोध्नु सक्नुहुन्छ, काउन्सिलरलाई पनि सोध्नु सक्नुहुन्छ कि कति बेला गाडी कहाँ आउने कुराहरू हुन्छ भनेर। 15-15 मिनट तपाईँको कतिवटा जग्गामा बसिन्छ र कन्टेनमेन्ट जोन पनि गाडी गइन्छ। सो त्यति बेला पनि तपाईँहरूले यो जग्गालाई तपाईँको गएर यो सुविधा लिनु सक्नुहुन्छ। सो हामी एक एकजना सबैजना इन्डिभिजुअल रूपमा हामी सुरक्षित बसौँ, हामी सुरक्षित घर परिवार सुरक्षित हुन्छ, घर परिवार सुरक्षित छ भने हाम्रो गाउँ समाज सुरक्षित हुन्छ। गाउँ समाज सुरक्षित भयो भने अभियसली हामीले बुझ्ने कुरा हो हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किममा सुरक्षित हुन्छ अनि कोभिड मुक्त बनाउन सक्छ हामी सबैजना मिलेर भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।